नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। उसो त हरेक कार्यक्रममा मैले तपाईँको माझमा नयाँ नयाँ ज्ञानकुनका कुराहरू, नयाँ नयाँ महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको हुन्छु। मानिसको जीवन हो, जीवनमा कति बेला के पर्छ तपाईँ हामी सबैलाई भोग्ने पछि थाहा हुन्छ, भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यसकारण यो जीवन भनेको यस्तो जीवन हो, दुःख र सुख, आँसु र रोदन, उकाली ओह्राली सबै कुराहरू हामीले चाहिँ बेहोर्नुपर्छ। दुःख पनि हामीले बेहोर्नुपर्छ, सुख पनि हामीले बेहोर्नुपर्छ, आँसु पनि हामीले बेहोर्नुपर्छ, हाँसो पनि हामीले बेहोर्नुपर्छ। त्यसकारण जीवन यस्तो हो, जीवन अनुभूतिहरूको एउटा सङ्गालो हो भन्न मन लाग्छ कति बेला मलाई, तपाईँलाई पनि त्यही लाग्छ होला। जीवन एउटा नाटकीय रूप हो, जीवन एउटा अनुभूतिको सङ्गालो हो। त्यसैले त जीवनमा तपाईँलाई कहिले काहीँ जानी नजानी घरमा तन्त्रको प्रयोगबाट तपाईँलाई कसैले बिगार्न सक्छ। त्यति मात्र नभएर कार्यमा तपाईँको चाहिँ असफलताहरू बढी प्राप्त रहन सक्ने हुन्छ। कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ र तन्त्र मन्त्रबाट तपाईँ बच्न चाहनुहुन्छ र कसैको पनि नकारात्मक किसिमको दृष्टिबाट तपाईँ जोगिन चाहनुहुन्छ। मान्छेको जीवनमा सबैको सोच एउटै हुँदैन। कतिपय मान्छेहरू धेरै पापी हुन्छन्, अरूको प्रगति देख्न चाहँदैनन्, अरूले गरेको उन्नतिमा डाहा गर्छन् र अरूलाई तन्त्र मन्त्रको प्रयोग गरेर ठाउँको ठाउँ मान्छेलाई असफल बनाउँछन्। त्यसकारण तपाईँ असफल भइरहनु भएको छ, तपाईँ रोगी भइराख्नु भएको छ, तपाईँको चाहिँ जीवनमा सधैँ निराशापनहरू बढी आइरहेको छ, जीवनमा तपाईँ सधैँ दुखित रहनुहुन्छ, अरूबाट तपाईँ पीडित रहनुहुन्छ, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुन्छ। जीवनमा धेरै कुराहरूमा चाहिँ राम्रो हुँदा हुँदै पनि तपाईँको मनमा चिन्ता र भय र त्रास छ भने यो उपाय गर्नुहोस्। तपाईँको घरमा यी 10 चिज राख्नुहोस्, तपाईँको साथमा यी 10 चिज राख्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो, यो तान्त्रिक विधिको कुरा हो। त्यसकारण तन्त्र विज्ञान भनेको यति शक्तिशाली छ, तन्त्रको माध्यमबाट मानिसको जीवनमा नकारात्मक किसिमको ऊर्जा हुने गर्छ। तन्त्रको माध्यमबाट नकारात्मक किसिमको ऊर्जालाई पनि तपाईँको हटाएर मानिसलाई एउटा स्वस्थ र निरोगी बनाउन सकिन्छ, प्रगतिशील बनाउन सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। आदरणीय दर्शकहरू, आज मैले ती 10वटा चिजहरू तपाईँले आफ्नो घरमा राख्नुहोस्, तन्त्रबाट बच्न सक्नुहुन्छ। ती 10 चिज तपाईँले आफ्नो शरीरमा राख्नुहोस्, तपाईँको नकारात्मक किसिमको प्रभावबाट बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। केही जिज्ञासा भए स्क्रिनमा राखिएको मोबाइल नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। जुनसुकै कार्यको असफलता र तन्त्रबाट बच्न चाहनुहुन्छ, तपाईँको घरमा पिपलको जरा अवश्य राख्नुहोस्। पूजा कक्षमा राख्न सक्नुहुन्छ, सुत्ने कोठामा तपाईँले राख्न सक्नुहुन्छ पिपलको जरा। पहेँलो तपाईँले कपडामा बाँधेर पिपलको जरा राख्न सक्नुहुन्छ अथवा पिपलको जरालाई बुटी बनाएर तपाईँले आफूले पनि धारण गर्न सक्नुहुन्छ, आफ्नो पासमा पनि राख्न सक्नुहुन्छ। जुनसुकै तान्त्रिकबाट तपाईँ बच्न सक्नुहुन्छ, जुनसुकै कार्य असफलता रहनबाट तपाईँलाई बचाउने काम पिपलको जराले गर्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडे। त्यसै गरी अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ मुलाको जरा। मुलाको जरा तपाईँले घरमा राख्नुहोस्, तन्त्रबाट बच्न सक्नुहुन्छ र कुनै पनि नकारात्मक किसिमको चाहिँ दोषबाट बच्नको लागि आफ्नो शरीरमा पनि बुटी बनाएर लगाउन सक्नुहुन्छ। मुलाको जरा पनि त्यति शक्तिशाली रहन्छ। त्यसै गरी तन्त्र विज्ञानबाट कुनै पनि नराम्रो चिजहरूबाट, नराम्रो दोषबाट, कार्य असफलताबाट बच्न चाहनुहुन्छ भने खरानी तपाईँको घरमा अवश्य राख्नुहोस्। खरानी, दाउराको बालीको तपाईँको खरानी अवश्य घरमा राख्नुहोस्। आज हवन गर्ने बेलाको खरानी तपाईँले घरमा राख्न पाउनुभयो, ब्राह्मणहरूले होम गरेको, पूजापाठ गरेको खरानी तपाईँले राख्न पाउनुभयो भने आफैमा शुभ रहन्छ। आफ्नो शरीरमा बुटी बनाएर लगाउन सक्नुहुन्छ, तपाईँको घरमा तपाईँले खरानी राख्न सक्नुहुन्छ, तन्त्रबाट बच्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले रायो सर्सु तपाईँले चाहिँ आफ्नो साथमा राख्नुहोस्, बुटी बनाएर लगाउनुहोस्, आफ्नो साथमा राख्नुहोस्, आफ्नो झोलामा राख्नुहोस्, आफ्नो पर्समा राख्नुहोस्। रायो सर्सो आफ्नो घरमा रायो सर्सो राख्नुहोस्, तन्त्रबाट तपाईँ बच्न सक्नुहुन्छ, नकारात्मक नजर दोषबाट तपाईँ बच्न सक्नुहुन्छ। मयुरको प्वाख आफैमा यति पवित्र चिज हो, यसले वास्तु दोष निवारण गर्छ, तन्त्रबाट हामी बच्न सक्छौँ। मयुरको प्वाख तपाईँले घरमा राख्नुहोस्, मयुरको प्वाख आफ्नो साथमा राख्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न।
सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईँले आँकको जरा घरमा राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले आँकको जराको बुटी बनाएर तपाईँले लगाउन सक्नुहुन्छ। योबाट पनि नकारात्मक किसिमबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तुलसीको माला तपाईँले अवश्य लगाउनुहोस्। तुलसीको माला घरमा अवश्य राख्नुहोस्। तपाईँ पनि नजर दोषबाट, कार्य असफलताबाट बच्न सक्नुहुन्छ। तुलसी आफैमा एउटा पवित्रता चिज हो। यसले तपाईँमा सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा गरिरहेको छु। त्यसैगरी लाटो कोसेरोको तपाईँले प्वाक पाउनुभयो भने लाटो कोसेरोको प्वाक घरमा राख्नुहोस्, तपाईँ तन्त्रबाट जोगिन सक्नुहुन्छ। लाटो कोसेरोको प्वाकको बुटी बनाएर लगाउनुहोस्, कुनै पनि तपाईँको असफलताबाट बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी चमेरोको पखेटा पाउनुभयो भने चमेरोको पखेटा घरमा राख्न सक्नुहुन्छ। तपाईँ तन्त्रबाट, नकारात्मक नजर दोषबाट बच्न सक्नुहुन्छ। त्यसैगरी चमेराको प्वाकको पखेटालाई तपाईँले बुटी बनाएर लगाउन सक्नुहुन्छ, कार्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, नकारात्मक किसिमको दोषबाट बच्न सक्नुहुन्छ। सर्पको काँचुली पाउनुभयो भने घरमा सर्पको काँचुली राख्नुहोस् अथवा सर्पको काँचुलीको तपाईँले बुटी बनाएर लगाउनुहोस्, तपाईँ नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। वास्तवमा यो जीवन हो, मानिसको जीवनमा कति बेला के आइपर्छ तपाईँ हामी कसैलाई पनि थाहा हुँदैन। सबै मानिसको सोच एउटै हुँदैन, सबै मानिसले अरूको भलो चिताउँदैनन्। त्यसकारण भनिन्छ यो जीवनमा केही न केही मानिसहरू यस्ता मान्छेहरू हुन्छन्, यसरी आँखाले नजरले हेऱ्यो भने पनि त्यसको नजर दोष मानिसलाई लाग्ने गर्छ। त्यसकारण यो वास्तविक कुरा हो। कोही मानिसले तपाईँलाई नराम्रो दृष्टिले हेरिरह्यो भने ऊबाट तपाईँको चाहिँ नकारात्मक शक्ति, इनर्जीहरू तपाईँमा प्रभाव रहन्छ। कोही मान्छे रिसायो भने कोही मान्छेले तपाईँको यसरी हात गुट मिलाउँदाखेरि पनि करेन्ट लाग्छ, झट्का लाग्छ। कोही मानिसमा त्यस्तो शक्ति रहन्छ। त्यसकारण हरेक मान्छेको सबै किसिमको एउटै शक्ति रहँदैन। तपाईँले विचार गर्नुहोला, कोही मानिससँग हात मिलाउँदाखेरि हातमा झट्का लाग्ने हुन्छ। त्यस्ता झट्का दिने मान्छेहरू छन्, त्यस्ता शक्ति भएका मानिसहरू छन्। त्यस्ता झट्का दिने, शक्ति दिने, नराम्रो नजर दोषहरू लगाउने, तन्त्र मन्त्र गर्ने मानिसहरूबाट हामी बस्नु जरुरी रहन्छ। यो तन्त्र विज्ञानले भनेको महत्त्वपूर्ण तान्त्रिक विषयवस्तु आज हामी तपाईँको माझमा कुरा गऱ्यौँ, तन्त्र विज्ञानको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि यो विधि र यो प्रयोगले तपाईँले जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, हरेक कार्यको असफलताबाट तपाईँ बच्न सक्नुहुन्छ, जीवनलाई तपाईँले एउटा सकारात्मक मार्ग निर्देशन गरेर अगाडि बढ्न सक्नुहुन्छ। हिजोको दिनमा सारा असफल रहनुहुन्थ्यो, कुनै न कुनै दुःख र झन्झटहरू तपाईँले पाइरहनु भएको थियो। अब कार्य सफलता र तपाईँले चाहिँ पूर्ण रूपले आफ्नो जीवनलाई सफल बनाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी राख्यौँ। आदरणीय दर्शकहरू, अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।